यो अमेरिकन सहयोग लिनुहुन्न भन्ने मेरो भनाइ होइन, तर यी कुराहरू प्रश्न हुनु पर्यो। नेपालको परराष्ट्र मन्त्रालयले अमेरिकी परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर अमेरिकाबाट हामीले प्रश्न रूपमा के जवाब पाउनु पर्यो भन्दाखेरि यो एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने कुरा जुन पहिले हाम्रा मन्त्रीहरूले भन्नुभएको छ, अब हामीले नीति परिवर्तन गऱ्यौँ होइन भन्नु। एक दोस्रो, हाम्रो सार्वभौमसत्तालाई सीमित गर्ने, नेपालमा योजना बनाउँदा भारतसँग सोध्नु पर्ने, नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने यस्ता प्रावधानहरू परिवर्तन गर्नु पर्यो। सहयोग त लिए हुन्छ नि, मैले कहाँ नै भनेको छु। म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, मैले यो भनेका कुरा गलत हुन् भनेर भन्नुहोस् न त। मलाई जसले चाहिँ यो कुरा यस्तो बोल्यो, किन बोल्यो भनेर बालुवाटारसँगै निकटका मान्छेहरू समेत बोलेका, शेरबहादुरजीसँग निकटका मान्छेहरू बोलेका जुन म सुनिराखेको छु, यसमा त गजबको पक्ष सत्ताधारी र सत्ता विपक्ष गजब मेल भइरहेछ। यो शक्ति राष्ट्रहरूको अगाडि उनीहरूका कुरा मान्नेमा त ठ्याक्कै मेल हुँदो रहेछ। महाकालीमा पनि देख्यौँ, माथिल्लो कर्णालीमा पनि मैले देखेँ, अब सबभन्दा पछिल्लो म एमसिसीमा देखिरहेको छु। तर राष्ट्रको सार्वभौमतालाई बलियो बनाउनु पर्छ भन्ने कुरामा बोल्ने मान्छेहरूलाई त आक्रमण गर्ने कुरामा पनि एकता हुँदो रहेछ, मैले देखिरहेको छु। तर म यहीँबाट विनम्रताका साथ प्रश्न गर्न चाहन्छु, त्यसो भए यी मैले उठाएका जुन अहिले दफाहरू छन्, मैले यत्तिकै बोलेको छैन नि, सम्झौताका दफाहरू तपाईँहरूको अगाडि पढेर सुनाएको छु। यो दफामा यस्तो लेखेको छैन भनेर के उहाँहरू भन्न सक्नुहुन्छ नेपाली जनतालाई? या त्यहाँ लेखेको ठिकै हो भन्नुहोस् न त। त्यसो भए अर्को देशमा सोधेको पनि ठिकै हो। नेपालको संविधानलाई कुल्चेर एउटा कुनै शक्ति राष्ट्रको रणनीतिमा सैनिक गठबन्धनमा जाने बाटोतिर पाइला चालेको पनि ठिकै हो। अब हाम्रो देशको भूभागमा नेपाल सरकारले कुनै निकायलाई खटाउँदा अर्कालाई सोध्नुपर्ने कम्पनीलाई, त्यो पनि ठिकै हो। त्यो भन्न सक्नुहोस् न त। अनि त्यो भनेपछि नेपाली जनताले त्यति बेला के के प्रश्न गर्छन् जनताले जान्छ। त्यसकारण यो अहिले जुन एमसिसीको कुरा छ, म पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू चाहे स्वदेशमा बस्नुहोस् चाहे प्रवासमा, म विनम्रतापूर्वक के भन्छु भने हामीले अमेरिकी सहयोग नलिने भन्ने कुरा होइन, तर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधानलाई सर्वोपरि राखेर त्यसको सम्मान गरेर मात्रै हामीले त्यस्तो सहयोग लिनुपर्छ। अन्यथा नेपाल शक्ति राष्ट्रको प्रतिस्पर्धाको भुमरीमा परेर आज कतिपय देशहरू जो गृहयुद्धको चपेटामा परेर जहाँ आगो लागे झैँ गरिएर त्यसको पीडाबाट पीडित भइरहेका छन्, नेपाली जनताले त्यो पीडामा जानुपर्ने खतरनाक स्थिति सिर्जना हुन सक्छ। मैले त्यसमा सचेत तुल्याउन मात्रै खोजेको हो, त्यो एउटा कुरा। अब अर्को जुन भर्खर ऋषिजीले एउटा प्रश्न गर्नुभयो मलाई, नेपाल जस्तो संवेदनशील भू राजनीतिमा छ, यस्तो भएको देशले आफ्नो अस्मिता र स्वतन्त्रतालाई आजको लागि मात्र होइन भोलिको पुस्ताको लागि पनि सुरक्षित दिशामा अगाडि बढाउनुपर्छ भन्ने चिन्तन गर्ने हो भने या त मैले उठाएका यी प्रश्नको जवाब दिनु पर्यो, त्यो नेपालको परराष्ट्र मन्त्रालयले पनि दिनु पर्यो, अमेरिकाको परराष्ट्र मन्त्रालयले पनि दिनु पर्यो। फर्स्ट जवाब आएपछि समानताको आधारमा, सार्वभौम समानताको आधारमा हुन्छ भने त्यसमा मेरो आपत्ति छैन। देशले अर्को कुनै देशसँग सम्झौता गर्दा तेस्रो मुलुकलाई सोधेर सहमति लिनुपर्ने कहीँ हामीले देखेका छौँ अन्तर्राष्ट्रिय कानुनमा? यो नेपालको सार्वभौम सत्तालाई, आत्मनिर्णयको अधिकारलाई सीमित गराउने कुरा हो। यो त कस्तो कुरा हो भन्नुहुन्छ भने अहिलेको सम्झौताको कुरा मात्र होइन, यो सम्झौता भइसकेपछि यसको आधारमा भोलि अरू देशबाट पनि हामीले अनुदान प्राप्त गर्ने कुनै स्थिति आएछ भने त्यो योजनाको सम्बन्धमा पनि तेस्रो मुलुकलाई सोध्नुपर्ने भन्ने कुरा तिनीहरूले पहिल्यै नेपालीहरूले मानिसकेका छन्। अब हाम्रो कुरा किन नमान्ने भनेपछि त्यसको जवाब के हुन्छ? अनि यो भारतलाई सोध्नुपर्ने किन? कोही कोही मान्छेले भनेका छन् होइन यत्रो योजना आएपछि त नेपाल एकदमै विकसित हुन्छ। म प्रश्न गर्न चाहन्छु, यदि नेपालको पिछडिएको ठाउँ, पिछडिएको अर्थतन्त्रलाई माथि उठाउन खोजिएको भने 13 अर्ब त नेपालले पनि हालेको छैन, अमेरिकाको मात्रै पैसा त होइन। अनि सुदूरपश्चिम, कर्णाली प्रदेश जस्ता क्षेत्रमा यो रकमको एक पैसा पनि लागू नगर्ने किन? यदि साँच्चीकै पिछडिएका क्षेत्रलाई माथि उठाउन खोजेको, गरिब जनताको जीवनस्तरलाई माथि उठाउन खोजेको भने यत्रो ठुलो रकम जहाँ नेपाल सरकारले पनि, म दोहोऱ्याएर भन्छु, 13 अर्ब रुपियाँ हालेको छ, अनि किन त्यहाँ नगएर भारतसँग जोड्ने विद्युत प्रसारणमा मात्रै, भारतसँग जोड्ने सडकमा मात्रै यो पैसा किन? यो प्रश्नको जवाब जसले आँखा चिम्लेर यसमा फाल्नुपर्छ भन्नुभएको छ, उहाँहरूले दिनुपर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली प्रदीप गेवालीले भन्नुभएको छ नि सञ्चार मन्त्रीले जसरी पास गर्छु भनेर शेरबहादुर देउवा
म त्यो अहिले उहाँले सोध्नु भएको म त्यसको पनि म जवाब दिन्छु, तर म एउटा अर्को प्रश्न गर्न चाहन्छु। यो नेपाली जनताले जवाब पाउनुपर्छ। यो लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, हामी जनप्रतिनिधि संसदप्रति उत्तरदायी र जनताप्रति उत्तरदायी हुनुपर्छ। उत्तरदायी विहीन क्रियाकलाप कसैले गर्यो भने त्यो लोकतन्त्र हुँदैन, निरङ्कुश तन्त्र हुन्छ। अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसी को स्वीकृति लिनुपर्ने। योजना नेपालमा लागू गर्ने, विद्युत प्रसारण लाइनमा भोलि जग्गा प्राप्ति गर्नु पर्यो, सडकको लागि जग्गा प्राप्ति गर्नु पर्यो भने त्यहाँ हाम्रा कुनै मन्त्रालयलाई खटाउनु पर्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वीकृति लिनुपर्छ। अनि नेपालको आत्मनिर्णयको अधिकार कहाँ गयो? म प्रश्न गर्न चाहन्छु, यदि अमेरिकालाई चीन कसैले ऋण दियो भने, या विश्व ब्याङ्कले त्यहाँ लगानी गर्यो भने, या भारतलाई कसैले दियो, जापानलाई कसैले दियो, चीनलाई कसैले दियो भने ती देशले यस्ता शर्त मान्छन्? यसको जवाब आँखा चिम्लेर यसलाई मान्नुपर्छ भन्नेले नेपाली जनतालाई दिने कि नदिने? यो 2011 सन् 2011मा जति बेला त्यसलाई 9/11 को घटना भन्छन्, जति बेला बिन लादेनले का गुटका मान्छेहरूले अमेरिकामा आतङ्ककारी घटना घटाएका थिए, अनि यो त्यसपछि मात्रै ल्याएको भनेर बालुवाटारसँग सम्बद्ध एकजना व्यक्तिले सार्वजनिक रूपमा भनेको मैले सुने। मलाई बडा अचम्म लाग्यो। म यही यो सरकारी दस्तावेजबाट भन्दैछु, सन् 2004मा स्थापना भएको हो। नेपाली जनतालाई कस्तो सूचना दिनु खोजेको, अनि अरूलाई जानेको छैन, आफूले मात्रै जाने गरे जस्तो भनेर सार्वजनिक रूपमा भन्ने, अनि बालुवाटारसँग त्यहाँ बसेर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन 2011को 9/11को घटनापछि आएको भनेर रेडियोमा भन्ने ऋषि दिशाको जनता जान्न चाहन्छ। अनि अर्कालाई भ्रम फैलायो भन्ने। म यो सम्झौताको सुरुमै भनेको छ सन् 2004मा स्थापित, अनि 2011मा स्थापित हो एउटा कुरा। दोस्रो, इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीति सम्बन्धी अमेरिकाको रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेज, यदि पत्रकार साथीहरूले चाहनुहुन्छ भने म त्यो पनि अहिले देखाइदिन सक्छु।
त्यो देखाइदिनुहोस्।
त्यसको 38 नम्बरको पेजमा नेपाल सम्बन्धी कुरा उल्लेख छ र वर्तमान परराष्ट्र मन्त्रीले, नेपालका परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गरिसकेपछि लगत्तै नेपाल र श्रीलङ्का सबभन्दा पछिल्लो यो रणनीतिमा संलग्न देशहरू भन्ने लेखेका छ। अनि इन्डो पेसिफिक रणनीतिको कुरा गर्दा, स्ट्रेटेजीको कुरा गर्दा र यो मिलेनियम च्यालेन्जको कुरा गर्दा कतिपय मान्छेले भनेका छन्, ल त्यो एमसिसी भन्ने पहिल्यै आयो, यो इन्डो पेसिफिक रणनीति त पछि आएको नि भर्खरै, यो त वर्तमान राष्ट्रपति, अमेरिकाको वर्तमान राष्ट्रपतिले भने हो, यो कुनै अहिलेका राष्ट्रपति पहिलेको राष्ट्रपति भन्ने होइन। यो अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी अहिले पेसिफिकको हिसाबमा पछि आए तापनि अफ्रिका अरू अरू देशहरूमा त्यो अमेरिकाको समग्र जुन रक्षा रणनीति छ त्यो रणनीति अन्तर्गत यो रकम दिने योजना निकै पहिलेदेखि यो छ। आफू जनतालाई भ्रम फिजाउन खोज्ने अनि हामी जस्ता सहयोग त लिउँ, अमेरिकाको सहयोगको पनि स्वागत गर्छौँ हामी, चीन, जापान, भारतको सहयोगको पनि हामी स्वागत गर्छौँ, तर नेपाली जनताको स्वाधीनतालाई बन्धकी राखेर होइन, नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्तालाई कमजोर बनाएर होइन भन्ने मान्छेहरूलाई भ्रम फैलाए, अल्पज्ञानी, देशको विकास हुन नदिने। मैले महाकाली सन्धिको कुरा गरेको छु यसको प्रसङ्गमा। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको बेलामा महाकाली नदीको एकीकृत विकास सन्धि सम्झौता भयो। त्यो बेला तत्कालीन नेकपा एमाले पार्टी त फुट्यो त्यो सम्झौतामा। अनि त्यति बेलाका त्यो सम्झौता नगरी हुँदैन। हामीले भनेका थियौँ लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थललाई प्रश्न पारेर मात्रै सम्झौता गरौँ भन्ने मेरो पनि राय थियो। म प्रतिनिधि सभाको सदस्य थिएँ। तर के भन्यो त्यति बेला, खर्बौँ रुपियाँ नेपालमा आउने भयो, यो विरोधी गर्नेहरू नेपालको विकास गर्न नदिने हुन्। 25 लाख 1.5 वर्षमा लगभग 25 लाख गाडीहरूमा नम्बर प्लेट फेरिन्छ। त्यसमध्ये सबभन्दा बढी सवारी साधनहरूको सङ्ख्या यही 1 नम्बर, 3 नम्बर, 2 नम्बर यही 5 नम्बरमा छ। अब तपाईँहरू भन्नुहोस्, यो कुरा मैले उठाएँ भने यो पनि सरकारको विरोध गरेको, अनि राष्ट्रको पक्षमा बोल्न नपाइने, देशको स्वतन्त्रताको पक्षमा बोल्न नपाइने, देशको सार्वभौम सत्ता, संविधान र पार्टीका सिद्धान्तको कुरा बोल्न नपाइने हो भने अनि लोकतन्त्र आयो भने कता जाँदैछौँ?
यो उहाँको यो आफै हालेको त्यो त्यो मान्छे
मैले त के विश्वास गर्छु भने राष्ट्रको पक्षमा बोल्ने, देशको सार्वभौम सत्ताको पक्षमा बोल्ने अधिकार प्रत्येक नेपालीलाई छ। यो कुनै म जस्ता प्रतिनिधि सभाका सदस्यलाई मात्रै होइन, सबै नेपालीलाई छ।
त्यो छ कि त्यो ठुलोको पिँधेको थियो, त्यो दिएँ कि मलाई
मैले यो कुरा भन्दाखेरि नेपालको हितमा मैले बोलिरहेको छु कि नेपालको विरोध गरिरहेको छु?
अर्को मैले त यसमा लिएको
नेपाल सरकारले नेपाल इन्डो पेसिफिक रणनीतिमा जान सक्दैन भन्ने कुरा त नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले निर्णय गरिसक्यो। खालि के भनेको छ त्यो थायी कमिटीले भने यो हो कि होइन, प्रधानमन्त्री समेत रहनु भएको सचिवालयको बैठकबाट हाम्रो परराष्ट्र मन्त्री त्यहाँ पनि छलफल गर्ने र परराष्ट्र मन्त्रालय अमेरिकाको सम्बद्ध मन्त्रालयसँग पत्राचार गरेर सोधेर हो कि होइन भनेर सुनिश्चित गरेर मात्र अगाडि बढ्न सकिन्छ। मैले यो एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कोअपरेसन होइन है, फेरि कतिपय मान्छेले यसलाई म सञ्चार माध्यममा सुनिरहेको छु, सरकारी माध्यमबाट यो कर्पोरेसनलाई कोअपरेसन भनेर मैले आज पनि सुने। म तपाईँहरूलाई यहाँ देखाएर भन्छु, म यसको नाम यो नेपाल सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको सम्झौताको मसौदा हो, यो पारित हुन बाँकी छ। त्यसैले यो कुराहरू भित्र आएको छ, यहाँ लेखेको छ, म दोहोऱ्याएर भन्छु, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र मिलेनियम च्यालेन्ज कम्प्याक्ट। अनि अब सरकारी सञ्चार माध्यममा आउँछ कोअपरेसन। कोअपरेसन भनेपछि यो त सहयोग गर्नु खोजिया रहेछ, भीमरावले भनेको कुरा गलत होला भनेर ठाने होला। तर यी तथ्यहरू कसैले प्रचार गर्दैमा काटिँदैन। अमेरिकी रक्षा मन्त्रालयले नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको मा सामेल भयो भनेर लेखेका कुरा यहाँ कुनै मन्त्रीको भाषणले मेटिँदैन। त्यो दस्तावेजबाट हट्नुपर्छ। त्यो दस्तावेजबाट हट्नलाई अमेरिकाको रक्षा